ल मण्डली दर्शन, फाइनल्ली मण्डली दर्शन गरिसक्यो। खास यहाँको कहानी के हो चाहिँ मलाई एकदम थाहा रहेछ, एकचोटि यहाँ कहानी एकचोटि भनिदिनु न प्लिज।
दोहोऱ्यायो भन्न मिल्दैन हजुर। हजुर, कहानी चाहिँ मलाई अलि हल्का थाहा थियो।
अलि जति थाहा त्यति।
भन्नु त हजुरलाई जति थाहा छ।
अब मलाई चाहिँ स्पष्ट रूपमा के अरे पुरै थाहा छैन होइन।
हजुर
यो यहाँ पहिलोचोटि आउँदाखेरि मगरले, यहाँको पुजारी मगरले भनेको चाहिँ म भनिदिन्छु है त।
हस्। नमस्ते, गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ यता ढोला मन्डली मन्दिरतिर आउँदैछु। यो चाहिँ धादिङको एकदम चाहिँ प्रसिद्ध भन्छ नि, एकदम चाहिँ भनेको आफ्नो मनले चाहेर चाहिँ केही कुरा माग्यो भने चाहिँ त्यो पुरा हुने मन्दिरमा चाहिँ एक लिइन्छ है। यहाँ मन्दिरमा चाहिँ हामी दर्शन गर्नलाई आएको, आउनु त धेरैजना आयो, तर म चाहिँ अहिले तपाईँको यहाँ ठ्याक्क भन्नुपर्दा टिकटको लागि झर्दैछु है। यहाँ टिकट लिनुपर्छ, पाठी लाग्छ यहाँ चाहिँ, बोका लाग्दैन, एकदम म्याक्सिमम् मात्रामा पाठी लाग्छ। टिकट काट्ने ठाउँ कहाँनिर अङ्कल?
अलिक तल।
अलिक तल हो, thank you. यहाँ टिकट काटेर चाहिँ उ गर्नुपर्छ। अब यहाँभित्र क्यामेरा अलाउड छ कि छैन I don't know है। अब यहाँ चाहिँ पहिला चाहिँ म चाहिँ हिँड्दै आएको थिएँ, पहिला सानोमा आउँदाखेरि चाहिँ यो बाटो चाहिँ पुरै तपाईँको यस्तो थिएन, अहिले चाहिँ बाटोहरू यस्तो छ। पहिला चाहिँ म आउँदा चाहिँ बाटोहरू यस्तो थिएन, बाटोहरू पुरा कच्ची थियो, अहिले चाहिँ बाटोहरू पुरा बनाएको रहेछ। यस्तो बाह्रै मन्दिर दर्शन यस्तो यस्तो पनि लेखेको रहेछ है, यस्तै छ। सानो भाइ हेलो भन, के छ खबर? नाम के हो तपाईँको? सनश्रेष्ठ। कहाँबाट आउनुभयो? पोखराबाट आउनुभएको? ओ my God, पोखरादेखि दर्शन गर्न यहाँसम्म आउनुभएको रहेछ है। पहिलोचोटि थाहा पाएँ, टिकट लिने ठाउँ चाहिँ कहाँ थाहा, I don't know. Finally हामी ढोला मन्डली आइसक्यो। ढोला मण्डलीको मन्दिर चाहिँ यही हो है। अब यस्तो छ। अब यसको चाहिँ फेरि छुट्टै के छ, यसको कहानी छुट्टै छ होइन। यसको चाहिँ तपाईँको यो एरियाबाट चाहिँ बाहिर लिएर गएर यहाँबाट काटेको पाठीहरू यहाँबाट चाहिँ बाहिर लिएर गएर खान मिल्दैन, घर लान मिल्दैन। सो त्यही भएर यसको क्राइटेरियामा बसेर चाहिँ यसको यहाँबाट काटेको पाठीको मासु चाहिँ बाहिर लान मिल्दैन। सो त्यही भएर अब आज चाहिँ यतै हाम्रो पिकनिक जस्तै हुनेछ। अब आजको दिनहरू यहाँ दाईहरू हुनुहुन्छ, जस्तै यहाँ भाइ छ, ऊ त्यहाँ मुख के अरे भाइको नाम के अरे अनिल भाइ छ। अब यस्तै हो है। आजको दिन चाहिँ अब यतै जान्छ होला। हजुरले कहानी सकाइसक्नु हो?
सक्यो हजुर, सक्यो।
एकचोटि भनिदिनु न फेरि।
यो अब
ल एकचोटि है।
दोहोऱ्याएर भन्नु मिल्दैन नि।
ल खास यहाँको कहानी के हो चाहिँ मलाई एकदम थाहा रहेछ, एकचोटि यहाँ कहानी एकचोटि भनिदिनु न प्लिज।
दोहोऱ्यायो भन्न मिल्दैन हजुर। हजुर, कहानी चाहिँ मलाई अलि हल्का थाहा थियो।
अलि जति थाहा त्यति।
भन्नु त हजुरलाई जति थाहा छ।
अब मलाई चाहिँ स्पष्ट रूपमा के अरे पुरै थाहा छैन होइन।
हजुर
यो यहाँ पहिलोचोटि आउँदाखेरि मगरले, यहाँको पुजारी मगरले भनेको चाहिँ म भनिदिन्छु है त।
हस्।
यो सुरुमा एकजना मगर यहाँ हरिस काट्न आएको थियो अरे।
हजुर हजुर
भर्खर यो रुख चाहिँ सुरिलो थियो अरे होइन।
यही रुख हो।
एकदम
यही रुख यही हो। अनि हरिस काट्न आएको, बन्चर लिएर आयो, बन्चरले कप लाउन बित्तिकै
यो भिडियो पो राम्रो भयो जस्तो भयो त मेरो भन्दा यार।
हजुर
अन्त नि त्यसलाई डिलिट गरेर एकैचोटि गर्नुहोस् ल है। अब चाहिँ एक दुई फेर गरिदियो भने चाहिँ यसलाई डिलिट गर्नुहोस्, फेरि भनिदिन्छु ल।
सुरु गर्नु पऱ्यो क्या अब चाहिँ।
अब यो सुरुदेखि नै भनौँ है त, यसलाई डिलिट गर्नु नि पहिला
हस् एकदम। होइन यो कट गर्न मिल्छ,
हो र।
के फरक
यो किंवदन्ती होइन, यो यथार्थ हो अरे क्या।
यथार्थ कुरा।
यो ढोला मन्डली माईलाई कसरी चाहिँ स्थापना भयो, यो मन्दिरलाई कसरी चाहिँ पूजाको के अरे सुरुवात भयो भन्ने किंवदन्ती।
हजुर हजुर
यो के चिज? यही हो, यसैको म किंवदन्ती भन्दैछु त।
ल आउनुहोस्, सँगै बसेर सुनाउ आउनुहोस्।
आउनु आउनु तपाईँले
सुरुमा के अरे एकजना मगर चाहिँ के अरे हरिस काट्न भनेर बन्चरो लिएर आयो अरे होइन।
हरिस काट्न भनेर आउनुभयो। हजुर
यो रुख एकदम सुरिलो के अरे थियो अरे, हरिस काट्ने यस्तै थियो अरे क्या।
हजुर
अनि आएर बन्चरो कप लाउन बित्तिकै त्यो यो रुखबाट चाहिँ रगत निस्किन थाल्यो अरे होइन।
हजुर
अनि ओहो के हो यो त रगत निस्क्यो भएर ऊ आश्चर्य परेर
हजुर
परेको थियो अरे।
फोटो
तर त्यो के अरे रुख नढल्दै ऊ मान्छे नै त्यहीँ ढल्यो अरे क्या,
हाम्रो आफ्नो फोटो।
हजुर
त्यो काट्ने हरिस काट्न आउने मान्छे।
हजुर
अनि त्यसपछि यो रुखमा चाहिँ के अरे पुरै नागा आएर बेरिने, अनि त्यो रात पुरै के अरे बाघ कराउने, यो गाउँ नै पुरै के अरे डराइमरु भयो अरे क्या।
हजुर हजुर
अनि त्यो भइसकेपछि अनि गाउँलेहरूले हेरखोज गरे अरे, यो के हो, यस जङ्गलमा यस्तो भयो भनेर अनि त्यो झाँक्रीहरू राखेर गरेछिन्।
के हुन ला हो,
अनि यो चाहिँ देवीको देवी स्थापना हो, यो रुखलाई चाहिँ अब के अरे संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो मन्दिरको चाहिँ स्थापना भयो।
स्थापना भएको।
अनि फेरि यसमा चाहिँ अनि त्यसपछि त्यही मगरको छोरो चाहिँ के अरे पछि पुजारी राखेर के अरे पूजा गर्ने,
अनि भनेपछि हजुर
जुन यहाँ काट्न आउने सुरुमा उसको छोरो।
उसको छोरो नै नै के अरे मगरले नै काटमाट गर्ने।
त्यही भएर चाहिँ यहाँ मगरले नै काट्ने गर्ने रहेछ।
अनि त्यो फेरि त्यो 12 वर्षभन्दा के अरे
सानो बच्चा कति वर्षभन्दा मुनिकोले काट्ने के?
माथि भएपछि
माथिको
माथि भएपछि पाइँदैन होइन, 12
पाइएन।
पाइएन, 12 वर्षभन्दा सानोले चाहिँ पूजा गर्ने।
वर्षसम्म काट्ने होइन, अर्को फेर्ने होइन।
यहाँ 12 वर्ष भएपछि त्यो गयो, अर्को मगर छोरो आयो।
यसको स्थापित चाहिँ धेरै, स्थापना चाहिँ धेरै पहिला भएको रहेछ होइन।
ए धेरै पहिला नै भएको, रुख त यत्रो भइसक्यो।
यो सानै हुँदा हो, यो रुख सानै हुँदा हो स्थापना भए
हरिस हरिस
हरिस हो यो, हरिस काट्ने
हरिस भनेपछि अब
यत्रो हुँदा।
यत्रो
यत्रै भनौँ न। ल धेरै धेरै धन्यवाद है त, हामीलाई थाहा नभएको कुरा हजुरले बताइदिनु भयो, एकदम
ल धन्यवाद धन्यवाद ल है, हस् हस् हस्, एकदम
यो नि मलाई के अरे
खुसी लाग्यो है।
धन्यवाद ल हजुरलाई धेरै धेरै है।
यहीँ पहिलोचोटि
चाहिँ मन्दिरको ठाउँ चाहिँ यस्तो छ है। यस्तै हो मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ यही हो मण्डलीको। नाम आएर हजुरको आएन अहिले कहाँ हुने, अहिले कहाँ हुन्छ है। यहाँ चाहिँ एकदम भिड हुन्छ, हुने गर्छ है। यहाँ चाहिँ एकदम तपाईँको चाहिँ नपरो
यो किंवदन्ती होइन, यो यथार्थ हो अरे क्या।
यथार्थ कुरा।
यो ढोला मन्ड्लि माईलाई कसरी चाहिँ स्थापना भयो, यो मन्दिरलाई कसरी चाहिँ पूजाको के अरे सुरुवात भयो भन्ने किंवदन्ती।
हजुर हजुर,
यो के चिज ए यही हो, यसैको म किंवदन्ती भन्दैछु त।
ल आउनुहोस्, सँगै बसेर सुनाउ आउनुहोस्।
ल तपाईँ
सुरुमा के अरे एकजना मगर चाहिँ के अरे हरिस काट्न भनेर बन्चरो लिएर आयो अरे होइन।
हरिस काट्न भनेर आउनुभयो। हजुर
यो रुख एकदम सुरिलो के अरे थियो अरे, हरिस काट्ने यस्तै थियो अरे क्या।
हजुर
अनि आएर बन्चरो कप लाउन बित्तिकै त्यो यो रुखबाट चाहिँ रगत निस्किन थाल्यो अरे होइन।
हजुर
अनि ओहो के हो यो त रगत निस्क्यो भएर ऊ आश्चर्य परेर
हजुर
परेको थियो अरे। तर त्यो के अरे रुख नढल्दै ऊ मान्छे नै त्यहीँ ढल्यो अरे क्या,
हाम्रो आफ्नो फोटो।
हजुर
त्यो काट्ने हरिस काट्न आउने मान्छे।
हजुर
अनि त्यसपछि यो रुखमा चाहिँ के अरे पुरै नागा आएर बेरिने, अनि त्यो तुरात पुरै के अरे बाघ कराउने, यो गाउँ नै पुरै के अरे डराइमरो भयो अरे क्या।
हजुर हजुर,
अनि त्यो भइसकेपछि अनि गाउँलेहरूले हेरखोज गरे अरे, यो के हो, यस जङ्गलमा यस्तो भयो भनेर अनि त्यो झाँक्रीहरू राखेर गरेछिन्।
के हुन ला हो,
अनि यो चाहिँ देवीको देवी स्थापना हो, यो रुखलाई चाहिँ अब के अरे संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो मन्दिरको चाहिँ स्थापना भयो।
स्थापना भएको।
अनि फेरि यसमा चाहिँ अनि त्यसपछि त्यही मगरको छोरो चाहिँ के अरे पछि पुजारी राखेर के अरे पूजा गर्ने,
अनि भनेपछि हजुर
जुन यहाँ काट्न आउने सुरुमा उसको छोरो।
उसको छोरो नै नै के अरे मगरले नै काटमाट गर्ने।
त्यही भएर चाहिँ यहाँ मगरले नै काट्ने गर्ने रहेछ।
अनि त्यो फेरि त्यो 12 वर्षभन्दा के अरे
सानो बच्चा कति वर्षभन्दा मुनिकोले काट्ने के?
माथि भएपछि
माथिको
माथि भएपछि पाइँदैन होइन, 12
पाइएन।
पाइएन, 12 वर्षभन्दा सानोले चाहिँ पूजा गर्ने।
वर्षसम्म काट्ने होइन, अर्को फेर्ने होइन।
यहाँ 12 वर्ष भएपछि त्यो गयो, अर्को मगर छोरो आयो।
यसको स्थापित चाहिँ धेरै, स्थापना चाहिँ धेरै पहिला भएको रहेछ होइन।
ए धेरै पहिला नै भएको, रुख त यत्रो भइसक्यो।
यो सानै हुँदा हो, यो रुख सानै हुँदा हो स्थापना भए
हरिस हरिस।
हरिस हो यो, हरिस काट्ने
हरिस भनेपछि अब
यत्रो हुँदा।
यत्रो।
यत्रै भनौँ न। ल धेरै धेरै धन्यवाद है त, हामीलाई थाहा नभएको कुरा हजुरले बताइदिनु भयो, एकदम
ल धन्यवाद धन्यवाद ल है, हस् हस् हस्, एकदम
यो नि मलाई के अरे
खुसी लाग्यो है।
धन्यवाद ल हजुरलाई धेरै धेरै है।
यहीँ पहिलोचोटि।
ढोला मन्ड्लीमा चाहिँ अब है हामी ढोला मन्डलीबाट पाठी काटेर ल्याएर चाहिँ यहाँ बनाउँदैछौँ। अब आजको स्पेसल चाहिँ अब पिकनिक, लाइक पिकनिक जस्तै हो होइन। अब यहाँको कहानी त मैले तपाईँहरूलाई सबै कुरा भनिसकेँ। यहाँबाट चाहिँ तपाईँको यो खोला तारेर उता पाठी लान मिल्दैन, पाठीको मासु लान मिल्दैन है। यहाँ काटेको पाठी चाहिँ अब यस्तो गरेर चाहिँ अब यतै खाइरहनु, के अरे यतै खाएर सक्नुपर्छ। खाएर सके सकिन्छ, नसके चाहिँ अब यतिकै फालिदिएर जानुपर्छ। अब म चाहिँ यहाँ मासु ल्याएको अनि पुरै चाहिँ भुटान्स हो होइन, यो चाहिँ भित्रान्स भन्छ, भित्रान्स भन्छ नि। अब त्यो भित्रान्सहरू म यो बनाउँदैछु यहाँ। अब यहाँ यी केटाहरू यहाँ फेरि अर्को साइना परो पोलेर खाँदैछन्। अब यता कोही भुँडी बनाउँदै, कोही काका यसो ढ्याक्कै भुँडी उसिन्दै, अब ऊ भतिजु त मोबाइल चलाउँदै, यता हाम्रो दाइ ए बनाउँदै खाँदै होइन। अरू यता मेरै ठुला बाबा भनिदिनु चाहिँ यसो छ। कस्ता चिज छन् होइन दाइ?
चिज।
पाकिसक्यो त्यो।
सेकुवा।
सेकुवा हाम्रो ठुल्दाई सेकुवा बनाउँदै, अर्को सेफ भतिज यता काका ल सेकुवा, ल ल सेकुवा सेकुवा सेकुवा। यता चाहिँ ठेकुवा ठेकुवा सेकुवा होइन ठेकुवा यहाँ।
ढोला मण्डलीको रमाइलो।
ल रमाइलो पल यहाँ यस्तो रमाइलो भइरहेको है। कोही तास खेल्ने, कोही भिडियो बनाउने, कोही सेकुवा बनाउने, चाहिन्न पऱ्यो यहाँ रमाइलो छ। ए यस्तो छ। रौसी खान्छ सिक्नुभयो, तर त्यो गाडी चलाउन सिक्नु भएछ सिक्नु भएन?
गाडी चलाउन अलिअलि त सिकेँ बाबु, तर अलि हात सफा चाहिँ भएन।
हात सफा भएन? ओहो,
गाडी चलाउन त अलिअलि सिकेँ, अब हात सफा गर्नै पाइएन।
खतम भइहाल्यो नि बुढा। त्यति बेला गाडी सिक्न पाए त दाइ, यति बेला तपाईँ त यहाँको राजा।
त्यति बेला गाडी सिक्न पाएन त्यो गाडी लगेर आफूले लगेर एयरपोर्टभित्र लगेर हुल्दिहालेँ गाडी, अनि त्यहाँबाट सिक्न पाइएन।
ए
सिक्नु दिएको थियो एयरपोर्टभित्र नालीमा लगेर धन्न धन्य जाकिएको, तै उसले हतार बजार ब्रेक हान्नु भ्यायो ड्राइभर। अलि भएन। टमाटर हालौँ त खै।
टमाटर हाल्नु दाइ। मण्डली जाने बाटो चाहिँ यस्तो छ।
खै नि यता हेर्नु नि।
एकदम सौन्दर्यले एकदम भरिपूर्ण ठाउँ ढोला मन्ड्लि। अहिले चाहिँ हामी ढोला मण्डलीको दर्शन गरिसकेपछि चाहिँ अब घरतिर लाग्ने तर्खरमा छौँ। मासु टन्न खाइयो होइन बा? मासु खाइयो, चाहिन पऱ्यो बाको दाँतै झऱ्यो मासु खाँदा।
अझै खाइयो सीमाभन्दा बढी।
अति नै खाइयो यी दुइटा बाइकमा सराएर। आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अब आजको भिडियो चाहिँ यतिको लागि, आजको लागि यति नै भिडियो है त।
खाना पनि अझ खाँदो रहेछ।